Arjun Karki versus Ramit Dhungana, top 10 highest grossing movie comparison। Arjun कार्कीको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो टक्कर दुई मुटुको, जसले 30 लाखमा निर्माण भएर 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै रमित ढुङ्गानाको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो बारुद, जसले 35 लाखमा निर्माण भएर 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ रमित ढुङ्गानाको। अर्जुन कार्कीको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो हाम्रो मिलन कहिले हुन्छ, जसले 35 लाखमा निर्माण भएर 1 करोड 7 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै रमित ढुङ्गानाको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो हामी ट्याक्सी ड्राइभर, जसले 20 लाखमा निर्माण भएर 1 करोड 5 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ अर्जुन कार्कीको। अर्जुन कार्कीको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो सपना, जसले 40 लाखमा निर्माण भएर 1 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै रमित ढुङ्गानाको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो दुर्गा, जसले 30 लाखमा निर्माण भएर 1 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ रमित ढुङ्गानाको। अर्जुन कार्कीको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो दिदीभाइ, जसले 40 लाखमा निर्माण भएर 1 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै रमित ढुङ्गानाको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो देवर बाबु, जसले 40 लाखमा निर्माण भएर 1 करोड 25 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ अर्जुन कार्कीको। अर्जुन कार्कीको छैटौं हाइएस्ट ग्रसिङ चलचित्र हो इज्जतदार, जसले 45 लाखमा निर्माण भएर 1 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै रमित ढुङ्गानाको छैटौं हाइएस्ट ग्रसिङ चलचित्र हो जीवनदाता, जसले 45 लाखमा निर्माण भएर 1 करोड 35 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ अर्जुन कार्कीको। अर्जुन कार्कीको पाँचौं हाइएस्ट ग्रसिङ चलचित्र हो दोस्ती, जसले 55 लाखमा निर्माण भएर 1 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै रमित ढुङ्गानाको पाँचौं हाइएस्ट ग्रसिङ चलचित्र हो हिम्मत, जसले 65 लाखमा निर्माण भएर 1 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ अर्जुन कार्कीको। अर्जुन कार्कीको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो महान, जसले 60 लाखमा निर्माण भएर 1 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै रमित ढुङ्गानाको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो डर, जसले 60 लाखमा निर्माण भएर 1 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ रमित ढुङ्गानाको। अर्जुन कार्कीको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो भगवान सबैको, जसले 65 लाखमा निर्माण भएर 1 करोड 75 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै रमित ढुङ्गानाको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो मानिस, जसले 60 लाखमा निर्माण भएर 1 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रमित ढुङ्गानाको। अर्जुन कार्कीको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो कन्यादान, जसले 70 लाखमा निर्माण भएर 1 करोड 85 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै रमित ढुङ्गानाको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो धड्कन, जसले 35 लाखमा निर्माण भएर 1 करोड 95 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रमित ढुङ्गानाको। अर्जुन कार्कीको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो बजार, जसले 60 लाखमा निर्माण भएर 3 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै रमित ढुङ्गानाको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो मुगलान, जसले 50 लाखमा निर्माण भएर 2 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ अर्जुन कार्कीको। यो सँगै अर्जुन कार्कीको 5 पोइन्ट र रमित ढुङ्गानाको पनि 5 पोइन्ट आएको छ। पोइन्टको आधारमा आजको हाम्रो यस भिडियोमा दुवैजना विनर हुनुभएको छ। तपाईहरुलाई भने अर्जुन कार्की र रमित ढुङ्गानामा कुन चाहिँ नायक मनपर्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।